यो ताउलीमा डेक्चीमा मैले के पकाउँछु तपाईहरुले यसो हेर्नुस् है। अहिलेभन्दा 53-54 सालतिर, 2053-54 सालतिर त्यतिखेरको समयमा आटो ढेँडो मकैको रोटी पकाएपछि म रुन्थेँ, खानुपर्छ भनेर रुन्थेँ है।
Bye bye.
तर आज हामीले चाहिँ यसमा पकाउँदैछौँ आटो। तपाईँहरू छक पर्नुहुन्छ कहाँबाट आएको छ भन्ने कुरो, अर्घखाँचीबाट आएको आटो मैले पकाउँदैछु। कसरी पकाउँछु तपाईँहरू हेर्नुहोस् है, ल हेर्नुहोस्।
किन रुने?
खानु पर्यो भनेर भात खान पाइएन भनेर अब आटो पकाउने, ढेँडो पकाउने, रोटी पकाउने मकैको, अनि भात खान पाएन भने रुने नि त।
ओहो, त्यतिखेर तिमीलाई भात खान पाए हुन्थ्यो भन्ने जस्तो हुन्थ्यो।
खान हुन्थ्यो त, म खाँदैन खाँदैन भन्थेँ। अनि आमाले चाहिँ खानुपर्छ भन्नुहुन्थ्यो, जबरजस्ती खाइन्थ्यो है। मैले ग्यास बालेँ। अनि अहिले चाहिँ मैले यो एकजना आन्टीले, हाम्रो विश्वासी आन्टीले, विश्वासी आन्टीको छोरा बुहारीले अर्घखाँचीबाट पठाइदिनु भएको हो यो आँटो। अनि त्यही आँटो मैले पकाउँदैछु। अनि अब यहाँ चाहिँ मैले डेक्चीमा पानी बसालेको छु। यो पानी उम्लिएपछि, यो पानी उम्लिन्छ, त्यसपछि आँटो कसरी पकाइन्छ तपाईँहरू हेर्नुहोस् है। तपाईँहरू कसरी पकाउनुहुन्छ, म कसरी पकाउँछु, मेरो आमाले मेरो भाउजूहरूले पकाएको देखेर मैले यहाँ पकाउँदैछु है। यो आँटो बान बसालेको छु मैले। 53-54 सालतिर त्यतिखेर भात नपाएर यो बर्दियामा मान्छेहरू आँटो रोटी ढेँडो खानु पर्यो भनेर भात हुन्थेन, चामल हुन्थेन, आँटो रोटी ढेँडो मात्रै हुन्थ्यो, मकै धेरै हुन्थ्यो यहाँ, त्यसैले चामल हुन्थेन। अहिले चाहिँ यो बर्दियामा मकैको रोटी, मकैको आँटो, मकैको ढेँडो खानलाई चाहिँ गाह्रो छ, किनभने सबैले धानै धान रोप्छ अनि मकै पाउनै गाह्रो छ। त्यसैले हामीलाई चाहिँ यहाँ अर्घखाँचीबाट प्लस एकजना विश्वासी हुनुहुन्छ, मेरो साथी हुनुहुन्छ, उहाँको पनि दैलेखबाट पठाइदिनु भएको छ कोदो मकैको पिठो। अनि हामी चाहिँ दैलेखबाट आएको, अर्घखाँचीबाट आएको मकैको पिठो, कोदोको पिठो, गोर्खाबाट आएको कोदोको पिठोको हामी खाने गर्छौँ। यहाँ चाहिँ एउटा परिकार मतलब भन्नाले सपना जस्तो ढिँडो मतलब भन्नाले अब त्यतिखेर 53-54 सालतिर जता आएको थियो मकै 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 फालाफाल हुन्थ्यो।
ढिँडो ढिँडो ढिँडो।
तर अहिले चाहिँ यहाँ एकदम यस्तो भएको छ कि खानालाई यो कुरा खान पाए हुन्थ्यो भन्ने भएको छ। त्यही भएर अब कोदोको ढेँडो मकैको पिठो मिसाएर अनि त्यसपछि मकैको आँटो मसिनो खानालाई चाहिँ यहाँ एकदमै गाह्रो छ अहिले पाउनलाई। ल हेर्नुहोस्, हामी चाहिँ अर्घखाँचीबाट आएको आँटो पकाउँदैछौँ है त।
मेरो छोरी पनि किचनमा बसिरहेको छ। अनि आज आटो खाने हो। आटो खान्छौ र छोरी? खान्छौ र? किन आटो मन पर्दैन? ओ my गड, मेरो छोरीलाई आटो मन पर्।
भनिदेऊ न, तिमीलाई रोटी र ढेँडो मात्रै मनपर्छ भनेर।
ढिँडो क्या? ढिँडो ढिँडो खान्छौ?
ढिँडो र रोटी मात्रै मनपर्छ।
ढिँडो कस्तो मिठो लाग्छ क्या। ल ल ल, अहिले एकछिन मम्मीले बनाउनुहुन्छ ढिँडो, त्यसपछि खाने है त। पानी हालिरहेको हो? कति हाल्यो हो पानी? अघि पनि हालेको, अहिले पनि हालेको
अलि पुग्दैन कि भनेर।
हो। ल ल ल,
अर्को कुरो फेरि, जसरी म सानोमा हुँदाखेरि मेरो आमाले भाउजूले रोटी ढेँडो पकाउँदाखेरि म खान्न भन्थेँ, त्यसरी नै मेरो छोरोले पनि अहिले मैले आँटो पकाउँदैछु खाँदैन त्यसले भने, त्यसको लागि पनि फेरि मेरो छोरोको लागि छोरीको लागि यति भात पकाउनु पर्नेछ छुट्टै भाँडामा।
मेरो छोरीले त खान्छ होइन, ढिँडो पनि खान्छ हो कि भन्ने मात्र, त्यो भातै मन पराउँछ कि क्या हो? मेरो छोरीले सबभन्दा बढी मन के लाग्छ तिमीलाई खान?
रोटी।
हाँ?
रोटी।
Good roti. You like roti? हेर्नुहोस्, अस्ति नै पनि उहाँ गएर रोटी नै खाएको थियो, त्यो रोटी मन पराउँथ्यो। यहाँ हाम्रो आज सबै तयारी भइरहेको छ, आज आटो पाक्दैछ।
मेरो छोरोले आँटो खाँदैन, म उसको मम्मी हो, त्यही भएर मलाई थाहा छ के खान्छ के खान्न भनेर। त्यही भएर मैले हेर्नु यसमा भात पाकिसकेको छ, पाक्न आँटिसकेको छ, यसमा पानी उम्लिएको छ यसरी। अब हामी यसमा यो हो, यस्तो खालको हामीसँग पन्यु छ फलामको। यो चाहिँ मेरो सासूको आमा, सासू सरी सासूको बुवाले, मेरो हजुरबुवाले मेरो सासूको बुवाले बनाइदिनु भएको पन्यु हो यो। अनि यो अर्घाखाँचीबाट आएको सेतो मकैको आँटो हो है। तपाईँहरूले कसरी पकाउनुहुन्छ सेतो मकैको आँटो हो यो। अब हामी यसलाई पकाउँदैछौँ सेतो मकैको आँटो। यो समात्ने छ, यस्तै मैले समातेँ मजाले। यसरी समातेपछि यो एकदमै अब हेर्नु थोरै थोरै हालेर यसरी यसरी मैले आँटो हालेँ अनि यसलाई यसरी बनाउने।
त्यो ढिँडो हो कि आँटो हो क्या?
आँटो हो के
ढिँडो जस्तै बनाउन लाग्यो।
यसलाई यो फत्किन्छ बेसमारी अनि मजाले पाक्छ फेरि है। तपाईँहरूले कसरी पकाउनुहुन्छ, मैले यसरी पकाउँदैछु। अनि हामीहरूले यो केसँग खान्छौँ भनेर तपाईँहरू पनि हेर्नुहोस् है। यो आँटो केसँग मिठो हुन्छ, तपाईँहरूलाई केसँग मिठो लाग्छ? हामीले चाहिँ केसँग खान्छौँ आँटो? आँटो खानको लागि पनि कि मासु चाहियो, कि दही चाहियो है, कि मही चाहियो, कि दुध चाहियो, के चाहियो?
कसरी बनाउँछु भनेर सिकाऊ।
यसरी पानी उम्लिन्छ अनि यसरी आँटो हाल्ने अनि यो फत्किन्छ बेसरी। अब हेर्नु फत्किन लाग्यो यो, फत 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 पारेर। यहाँ डल्ला पर्न दिनु हुँदैन, डल्ला पऱ्यो भने बिग्रिहाल्छ फेरि है।
डल्ला पऱ्यो भने के हुन्छ?
राम्रो हुँदैन। Oh my God. मेरो छोराको लागि भात पाक्दैछ यहाँतिर। यसलाई यसरी फत्किनुपर्छ है यो। ल हेर्नुहोस्, ल चलाइरहने, यो फत्किरहन्छ। अनि एकछिनपछि अलिअलि साह्रो साह्रो हुन्छ अनि यसलाई ग्यास सानो गर्ने अनि छोपिदिने माथिबाट।
ढिँडो जस्तै चलाउनु पर्छ यसलाई पनि।
डल्ला फुटाउनु पऱ्यो नि त। सेतो मकैको आँटो हो यो। मकै पहेँलो पनि हुन्छ, सेतो पनि हुन्छ है। यो चाहिँ हाम्रो त्यो आन्टीले पठाइदिनु भएको सेतो मकैको आँटो हो।
भइहाल्यो कि अरू पनि हाल्नुपर्छ त्यसमा?
अब यसमा यसलाई यस्तै चलाउने एकछिनसम्म, यसको डल्ला सल्ला फोड्ने, त्यसपछि अनि छोपिदिने ग्यास सानो गरेर। हल्का मैले हालेँ आँटो अलिक साह्रो बनाउनलाई। मैले यसरी बनाएँ आँटो, तपाईँहरू कसरी बनाउनुहुन्छ कमेन्ट गर्नुहोस् होला है, कमेन्ट गर्नु होला है कसरी पकाउँदो रहेछ आँटो भनेर। मैले यसरी पकाएँ, तपाईँहरू कसरी पकाउनुहुन्छ?
के पाक्यो त?
पाक्यो हो, अब छोपिदिनुपर्छ नि त एकछिन,
त्यतिकै गिलो बन्छ कि अरू पनि साह्रो बन्छ?
अलिकति अझ आँटो हाल्नुपर्छ, अलिकति साह्रो बनाउने, यो गिलो भयो हल्का, ताकि हल्का चोइला परोस्, अलिकति साह्रो।
म सानो हुँदाखेरि किन पकाएको होला मम्मी र भाउजूले भन्थ्यो, अहिले यो खान नपाएर चिज भएको छ, कहाँबाट पाएर लिएर खाने होला भन्नुभएको छ, कहाँबाट लिएर खाने होला भन्नुभएको छ।
ल हेर्नुहोस् साथीहरू, पहिला ढेँडो खान मर्ने मान्छे, के अरे भनेपछि पर भाग्ने मान्छे अब अहिले ढेँडो खानको लागि एकदमै छटपटाइरहेको छ। अब के गर्ने, अहिले हाम्रो यतातिर बर्दियामा हुँदैन, त्यही भएर पनि होला अब सबैजनाले धानहरू लगाउन थालिहाले, त्यो पनि अब मसिनो धानहरू पनि लगाउन थालिहाले। त्यही भएर अब यस्तो मकैहरू प्राय बहुत कमजनाले लगाउँछन्, जसको कारणले गर्दाखेरि आँटो ढेँडो भन्ने अब बिस्तारै लोप हुँदैछ।
ल
अब जुन कुरा लोप हुन्छ त्यो कुरालाई हामीले बचाइराख्नुपर्छ।
अब यो ल हेर्नुहोस्, अब यो यत्तिको भएको छ।
अब फेरि हामीले
अब मैले छोपिदिन्छु यसलाई,
मकैहरू आँटो मकैहरू लगाउन सुरु गर्नुपर्छ। भयो, पाक्यो।
पाकेको छैन, यसलाई छोप्नुपर्छ, यसलाई छोपिदिनुपर्छ। यसलाई यस्तो भन्छन् कि भर्सिने भन्छन् है।
अब कति पछि निकाल्ने?
यसलाई ग्यास सानो बनाउने लगभग लगभग 8देखि 7, 7, 8, 9 मिनटसम्म,
ग्यास सानो बनाउने? हाँ,
8-9 मिनटसम्म यसलाई यसरी नै छोप्ने, ताकि अब पाकेछ कि नै हेर्ने बेला बेला, नत्र भने 5-6 मिनटमा हुन्छ।
ओके।
त पकाएँ। अब यससँग खानको लागि तरकारी बनाउन लाग्छु। हेर्नु अब कस्तो तरकारी बनाउँछु मैले, के बनाउँदैछु हेर्नुहोस् है। अब
के बनाउँछ?
बनाउँछु।
के बनाउने?
ल हेर्नुहोस् साथीहरू, मैले चाहिँ साग पकाइरहेको छु। अब यो सागमा मैले के मिसाउँछु होला भनेर तपाईँलाई खुल्दुली लाग्यो होला। आज नयाँ परिकार बन्दैछ। यो सागमा मैले एउटा यस्तो चिज मिसाउँदैछु, तर मिठो हुन्छ कि हुन्न थाहा छैन है। पहिलोचोटि बनाउँदैछु, कस्तो हुन्छ भन्ने कुरो थाहा छैन। मेरो रेसिपी चाहिँ यो, मेरो आइडिया हो यो।
यो अचम्म प्रकारको साग आज बन्दैछ, एकदमै रहस्यमय साग बन्दैछ।
मिठो हुन्छ कि हुन्न थाहा छैन। लास्टै ग्यास सानो गरेको त हुन्न त नि। आज यसमा के मिसाएर पकाउने हो भनेर चाहिँ म कन्फ्युज भएको थिएँ। अब के मिसाउँदैछु हेर्नुहोस् है त। आज खाना पकाउनु ढिलो भयो, किनभने आज दिदी बहिनी सङ्गति थियो, साइकल चलाएर गएको, साइकल चलाएर आइयो, अनि त्यसैले ढिलो भयो है।
मजाको भाजी साग छ
यो भाजीको साग पनि त्यही आँटो पठाउने आन्टीले, छिमेकी हुनुहुन्छ, नयाँ आन्टीले दिनुभएको साग हो यो पनि।
भन्ने कुरा सुनिरहेको छु। यो अचम्मै छ है। ल हेर्नुहोस् साथीहरू,
पाक्यो जस्तो छ,
पाक्यो पाक्यो,
पाक्यो।
ल भन नि त फेरि पाक्यो भनेर हाम्रो दर्शकहरूलाई।
ल साथी पाक्यो है यो आँटो। मेरो एउटा हजुरबा हुनुहुन्छ, मेरो सासू आमाको विधवा हुनुहुन्छ। उहाँ चाहिँ कति वर्ष अरे? 84 वर्ष,
यस 83 ए 84 हुनुहुन्छ।
84 हो, 84-85 वर्षको बाजे हुनुहुन्छ हजुरबा। उहाँलाई यो साह्रै मनपर्छ। ल यो पाकिसकेको छ। अब हामीले यसलाई ग्यास बन्द गरिदिउँ। सानो छोरा त।
ओ my God, धेरै तातो छ।
ल भात पनि पाक्यो, आँटो पनि पाक्यो। अब हामी साग पकाउनु भएको छ।
अहिले अब साग यहाँ तयार भएको छ र अब सागमा हाम्रो पहिला सुरुमा के जान्छ?
प्याज।
पहिला सुरुमा हाम्रो प्याज आउँछ सागमा। हेर्नुहोस् काटी, तैपनि हामीले यसलाई प्रयोग गरिरहेको छौँ, खाने छैनौँ। अब पहिला सुरुमा प्याज कटिङ भइरहेछ।
त्यसपछि हाम्रो आउँछ यो अदरक, जसलाई नेपालीमा अदुवा पनि भन्छ।
ल हेर्नुहोस् कि
त्यसरी अदुवा हामीले चट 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 गरेर काट्नुपर्छ। यतातिर एकदम यो तातिसकेको छ, यसमा अब तेल हाल्ने होइन, तेल हालिरहेको छ फटाफट।
हाल्ने हो।
अदुवा काट्दैछु,
तपाईँहरूको प्याजले गर्दा आँखा पिरो हुन्छ कि नै? मेरो चाहिँ पिरो भयो है। यो चाहिँ नयाँ रेसिपी मेरो आइडियाले बनाउँदैछु।
आइडियाले काम हुँदैछ।
मिठो हुन्छ कि हुन्न है? मिठो भएपछि तपाईँलाई मिठो भयो यसरी नै पकाउनुहोस् तपाईँले भन्छु म। मिठो भएन पनि नमिसाउनु होला, यसरी नगर्नु होला भनेर भन्छु है।
ल त्यसपछि अब यहाँ के आउँछ, तेल आउँछ,
हजुर। हाँ फुपू घर
तेल आयो। त्यसपछि ओ my God, के हो यो?
सिद्रा,
सिद्रा, जो चाहिँ साना साना सिद्रा, जो चाहिँ एकदमै सुकेको सिद्रा सागमा हालेर पनि पकाइन्छ र भने यार।
यो मेरो रेसिपी हो कि मिठो हुन्छ कि हुन्न ट्राई गर्नलाई।
ओ हो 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 हो, ल हेर्नु साथीहरू, सागमा सुकेको सिद्रा। अहिलेसम्म सागमा बुङ्गुरको मासु मिसाएर त खाइएको थियो,
सानी नगर न।
बट यहाँ हेर्न सक्छौँ हामीले सिद्रा माछा सागमा हाल्न खोजिरहेछ। ल हेर्नु,
ल हेर्नुहोस् है, यो मिठो हुन्छ कि हुन्न म ट्राई गर्दैछु। मिठो भएन भने त फेरि ससुरा बुवाले फेरि रिसाउनुहुन्छ है, के पकाएको यो भनेर। ल हेर्नुहोस्, सानी नगर न सानी।
ल ल ल, मिठो भएपछि तपाईँहरूले पनि बनाएर खानु होला। र यहाँ टमाटर पनि तयारी छ, एकछिनपछि यो टमाटर पनि काट्नेछौँ। जसमा हामीले थोरै जिरा, अब थोरै जिरा आयो, त्यसपछि जिरापछि हाम्रो प्याज आयो, प्याजपछि अदरक गयो, त्यसपछि यसलाई मजाले चलाउने।
तपाईँको थोरै जिरा हाल्नुहोस् यसमा।
यो भ्लग तपाईँलाई कस्तो लागिरहेको छ, लाइक कमेन्ट सेयर सब्सक्राइब सब गर्नु होला है। अब त्यसै गरी हाम्रो खुर्सानी,
खुर्सानी आएको छ बुधबारदेखि। ल हेर्नुहोस्, यो खुर्सानी साह्रै पिरो हुन्छ, मिठो पनि हुन्छ। तपाईँले सुकेको भन्दा यो हरियो खानुहोस्, तपाईँको शरीरलाई पनि स्वास्थ्यलाई पनि। मिडियम मात्रामा खानुभयो भने तपाईँको स्वास्थ्यलाई पनि ठिक गर्छ है।
अब खुर्सानी काट्ने,
हामी तिनवटा हाल्नेछौँ,
यतातिर यो मजाले भइरहेछ, त्यसलाई हल्का चलाइदिन्छु।
हामी तिनवटा खुर्सानी हाल्नेछौँ। यो चाहिँ धेरै पिरो हुन्छ।
चारले अलिकति खाँदैन।
तपाईँहरूले सोच्नुभयो होला सागमा पनि टमाटर हाल्छन् र भनेर सोच्नुभयो होला है, तर मैले चाहिँ हाल्छु आज, किनभने मैले माछा एड गर्दैछु त्यसमा, त्यसैले कस्तो हुन्छ यो पनि टेस्ट गरिहालौँ न त बनाएर, होइन। अहिले पकाइसकेपछि खाएपछि मिठो भयो भने भन्छु साथी तपाईँहरू पनि यस्तै बनाएर खानुहोस् भनेर भन्छु। मिठो भएन भने मिठो भएन चाहिँ नगराउनुहोस्, नपकाउनुहोस् यसरी भन्छु मैले है।
यो यहाँ
अब हाम्रो यो भइसकेको छ प्याज, हामी यसलाई हल्का यसरी साइड लगाउँछौँ यसरी है, यसरी हल्का साइड लगाउनुहोस्। यसलाई पाकिसकेको छ प्याज, पहेँलो भइसकेको छ, हल्का यसको रङ काला भएको छ है। अब हामी यसमा के गर्छौँ, सिद्रा हालिदिन्छौँ।
सिद्रा आयो,
यसलाई पनि अब यसको पनि कलर आउनुपर्छ है।
ल हेर्नुहोस्, अघि नै सेतो थियो, अब पहेँलो पहेँलो भएको छ, रातो रातो भएको छ, गाढा भएको छ है।
ल भन,
सिद्रा पाकेन भने गनाउँछ है, सेन्ट आउँछ। यसलाई मजाले पकाउनुपर्छ ताकि यसको मिठो बास्ना आओस्। ल हेर्नुहोस् कस्तो मजाको भयो। अब यसलाई यसरी एड गरिदिनुहोस्। प्याज सिद्रा सबै एड भयो होइन। अब मैले यसमा टमाटर हालिदिन्छु, किनभने यो सब मिक्स भयो, एकदम राम्रो भएको छ। अब मैले टमाटर एड गर्दै टमाटरलाई मजाले पकाउनु, पाक्नुपर्छ है टमाटर फेरि।
अब टमाटर आयो।
अब तपाईँ यसमा बेसार हालिदिनुहोस्, बेसार हाल्नुहोस्, बेसार, यसमा नुन हाल्नुहोस् है,
ओ यस्तै खाँदा मिठो हुन्छ होला, यो साग हाले मिठो हुँदैन जस्तो लाग्यो मलाई।
मिठो हुन्छ।
तिमीले कहिले बनाएको छौ कि यसरी?
पहिलोचोटि पाक्दैछ है, पहिलोचोटि सागमा सिद्रा हालेर पहिलोचोटि पाक्दैछ, कस्तो हुन्छ
ए तिमीलाई पनि थाहा छैन?
मलाई पनि थाहा छैन कस्तो हुन्छ भनेर।
ओ my God, ल हेर्नुहोस्, पहिलोचोटि बनाउँदैछन्। यसमा के हुन्छ भन्ने कुरो पनि आइडिया छैन। यो हाम्रो पहिलो टेस्ट हो र यो भ्लग चाहिँ हाम्रो किचनको पहिलो भ्लग पनि हो। किचनमा एकदमै सुरुदेखि अन्तिमसम्म तपाईँलाई आँटो बनाएर त्यसपछि तरकारी बनाएर देखाएको पहिलो भ्लग हो। यो भ्लगलाई यदि तपाईँहरूले मन पराइदिनु भयो भने अर्को भ्लग पनि आउनेछ है नयाँ। त्यही भएर यो तपाईँले चाहिँ यसलाई चाहिँ हेर्दै हुनुहुन्छ भने जसले यहाँसम्म हेर्नु भएको छ कृपया लाइक गरिदिनुहोस् र भिडियोलाई सेयर गर्नुहोला र प्लस कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है त।
सानो नकाट न।
कमेन्ट गर्नुहोस्, त्यसपछि सब्सक्राइब पनि गरिदिनु होला।
यो चाहिँ गरम मसला हो, मैले एक चमच हाल्दैछु है।
अब आयो गरम मसला।
यसमा मैले नुन बेसार सबै हालिसकेँ, खुर्सानी पनि हालिसकेँ, टमाटर धनियाँ अदुवा प्याज हालिसकेँ। मैले एक चमच गरम मसला पनि एड गर्दैछु। तपाईँसँग छ भने हाल्नु होइन, छैन भने नहाल्दा पनि हुन्छ। यति भइसकेपछि अब हामी यसमा के गर्छौँ, साग हालिदिन्छौँ।
यो सागमा के आयो अचम्मै प्रकारको यो सागमा चाहिँ सिद्रा आएको छ साथीहरू। के मिठो होला त यो?
आज अब सोध्छु अहिले म खाने जतिले खानुहुन्छ मिठो भयो कि नै भनेर सोध्छु। त्यसपछि तपाईँलाई त्यसको मिठो भएछ कि भएन भनेर मलाई थाहा छैन यो भिडियो बनाएको, तर अहिले खाना खाने बेलामा मिठो छ कि नै भनेर सोध्छु मैले, अनि तपाईँले थाहा पाइहाल्नुहुन्छ कस्तो रहेछ भनेर।
ल अब यो चाहिँ एकछिनमा पाक्छ साथीहरू, त्यसपछि हामी खाएर पाकेपछि तपाईँलाई देखाउँछौँ, पाकेपछि खान्छौँ, त्यसपछि देखाउँछौँ है।
ल साथीहरू साग पाकेको छ है, मैले टेस्ट गरेको छैन कस्तो भएछ भन्ने कुरो। अहिले मैले खाना दिन्छु, त्यहाँ खाना मैले दिन्छु, त्यसपछि उहाँले भन्नुहुन्छ मिठो भएछ कि नै कस्तो भएछ भनेर सोध्छु म, त्यतिखेर तपाईँले थाहा पाइहाल्नुहुन्छ।
ल ठिक छ, साग पाक्यो, अब ल खाना होला त्यसमा। ल हेर्नु साथीहरू, सबै तयारी छ, गोटकोहरू पनि सब रेडी छ, यो दही पनि एकदम रेडी छ र यहाँबाट फिल्टरबाट मजाले पानी आइरहेछ। अब ओके, साग चाहिँ एकदम बबाल पाकेछ। अब यो कस्तो छ खाएर हामी हेर्छौँ है। सलादको लागि हाम्रो यहाँ मुला कटिङ हुँदैछ। सलाद मुला एकदम राम्रो हुन्छ। र हाम्रो खुर्सानी पनि तयारी छ। ओ तयारी भयो।
मैले दही यसरी हाल्दैछु, हेर्नुहोस् है भाँडामा।
खाने मान्छेहरू कति छन् त्यति नै छ हेर्नुहोस् है। घरमा अलिकति बढी नै छन् मान्छेहरू खाने। ल हाम्रो यहाँ सलाद दहीहरू सबै तयार भइसकेको छ। सलाद दहीहरू सब तयार भइसक्यो है। अब साग हाम्रो यहाँनिर यो आँटो छ, अब यो आँटो हालेर सबैलाई सर्भिस गरिन्छ है त।
तपाईँलाई एउटा कुरो थाहा छ कि नै है, यो आटोसँग दही र आटो यति मिठो हुन्छ भने चाहिँ कुरै छोड्दिनँ, साह्रै मिठो हुन्छ दही र आटो। म त अस्ति नै पहिलोचोटि खाएको दही र आटो है, साह्रै मिठो लाग्यो। तपाईँलाई कस्तो लाग्छ? मेरो हजुरबुवा 85 84 85 वर्षको है, उहाँको लागि हो। बाजेलाई थोरै खानुहुन्छ क्या, बाजेलाई फेरि साग मन पर्दैन नि, थाहा छ बाजेलाई के मनपर्छ? बाजेलाई दही दुध अनि मासु धेरै मनपर्छ बाजेलाई, हजुरबुवालाई। हजुरबुवाको खाना यति होला हेर्नुहोस्।
कस्तो मिठो आँटो बुवा?
आटो धेरै राम्रो छ।
आँटो र दही कस्तो लाग्यो?
आटो दही चाहिँ पहाडमा बसेर खाए जस्तो लाग्यो,
यता यता बस्नु त, यता बस्नु ल।
मिठो लाग्यो?
एकदम मिठो,
ल
माछा हालेको।
राम्रो छ। होइन मान्छे
हेर्नुहोस् यहाँ आँटो।
बर्बाद भयो नि।
धन्यवाद छ।
ल
यो आटो चाहिँ अनि सागमा सिद्रा हालेको यो दही अनि
सागमा सिर्दा हालेको पहिला खाएर देखाउनुहोस् त कस्तो छ, एकचोटि मिठो छ कि छैन।
मिठो छ कि नै?
धन्यवाद छ परमेश्वरलाई। प्रभुले चाहिँ यसरी जुटाउनु भयो। अनि यो आटो दिने अनि बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
यो नखाने रे, म बर्बाद रहेछ।
अनि उहाँले चाहिँ धेरै टाढाबाट अर्घाखाँचीबाट ल्याएको आटो हो यो।
हो,
अनि
पहाडबाट ल्याएको आटो हो यो।
उहाँलाई चाहिँ परमेश्वरले धेरै यो आटो दिने चाहिँ मन दिनुभयो। अनि उहाँले हाम्रो धेरै वास्ता गर्नुभयो। उहाँको नाम चाहिँ गुमकला बहिनी हो। उहाँले ल्याइदिनु भएको हो यो आटो। प्रभुलाई धन्यवाद होस्। हामी चाहिँ खाँदैछौँ।
ल
पहाडको आटो मधेसमा खाँदैछौँ, बर्दियामा।
अनि धन्यवाद छ।
ए
ए जेम्सु, म आन्टी।
कस्तो रहेछ?
धेरै मिठो छ,
मिठो छ?
धेरै मिठो।
नै यो सागमा सिद्रा हालेको कस्तो लाग्यो भनेको कि?
नाल्ला
यो सागमा सिद्रा हालेको पनि मिठै छ,
के नाल्ला
मिठो रहेछ?
मिठो हुँदैछ, मिठो हुँदैछ।
मिठो हुँदो रहेछ त। पहिला सागमा सिद्रा हालेर कहिले खानुभएको थियो कि नै?
खै पहिला पहिला लिएर खास लाग्थ्यो।
तपाईँले त खानु भएन अझै सिद्धा।
नै म त खान्न, सिर्दा मलाई मन पर्दैन।
ल ल ल, त्यसो भए राम्रै लाग्यो, मिठो लाग्यो। ल ठिक छ, राम्रै छ, मिठो रहेछ है त। ल धन्यवाद सबैलाई। उहाँहरूले मिठो लाग्यो भन्नुभयो।
उहाँले त मिठो लाग्यो भन्नु, तर अब म खान्छु तपाईँ खानुहुन्छ कस्तो हुन्छ त्यसपछि हामी भन्छौँ है तपाईँहरूलाई।
ओहो ल ल, अब मलाई पनि हालिदियो, म पनि खान्छु, त्यसपछि फेरि अर्को रियाक्सन दिउँ।
भात खाने कि नै? ल भन्नुहोस् तपाईँलाई यो साग कस्तो मिठो लाग्यो कि नै?
अरे गजब लाग्यो,
मिठो लाग्यो?
बडो मिठो लाग्यो यो, डबल हो डबल, अझै खान्छु म। Thank you, मिठो लाग्यो। ल पकाउने मास्टर, यस मास्टर पनि सेफ बनाऊ। ल कस्तो लाग्यो?
मिठो लाग्यो, मिठो लाग्यो, मिठो हुँदो रहेछ।
मिठो हुँदो रहेछ। ल
मात्र होइन, कुकमेन हुन्, कुकमेन।
कुकम्यान सेफ। ल सबैलाई धेरै धेरै धन्यवाद। आज हामीले आँटो र के अरे सागमा सिद्रा हालेर खायौँ र यहाँ यी बच्चाहरूले दही खाइरहेछन्।
सागमा सिद्रा हालेको धेरै धेरै मिठो हुने रहेछ गाइस। हजुरहरूले पनि हालेर खानु होला।
गाई भनिदिनु भयो मम्मीले पनि। ल तपाईँलाई धेरै धेरै धन्यवाद है, तपाईँहरूले पनि बनाएर खानुहोस्, म पनि खाँदैछु। हात जुठो छ है मेरो।